नमस्कार साथीहरू, आरएसटी छपमा तपाईलाई फेरि पनि स्वागत छ। आजको आरएसटी छपको भिडियो क्लासमा आज हामी सम्झौता पत्रको बारेमा जानकारी लिनेछौँ र त्यो कसरी लेख्ने त्यो पनि हेर्नेछौँ। हामीले योभन्दा अगाडि व्यावसायिक पत्र, भरपाई, तमसुक, सम्झौता पत्र के अरे तमसुक हेऱ्यौँ। आज हामी सम्झौता पत्र हेर्नेछौँ। ल, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजको भिडियो हामी सुरु गर्नेछौँ है त। सम्झौता पत्र भनेको के हो साथी, सबैभन्दा पहिले त्यो बुझ्नुहोस् छोटकरीमा है त। सम्झौता पत्र भनेको के हो भने कुनै दुईवटा पक्षहरूबीच कुनै पनि विषयवस्तुमा समझदारी हुनु, अर्थात् त्यसमा चाहिँ सम्झौता गर्नु, दुईटैले सहमति जनाउनु है, र त्यो सम्बन्धमा चाहिँ लेखिने एउटा दस्तावेज के हो, सम्झौता पत्र हो। यसलाई करानामाको नमुना पनि भनेर भन्ने गरिन्छ है त। ल हेर्नुहोस् कसरी लेखिएको छ, भाषा हेर्नु होला है त। यहाँ लेखिएको छ, श्री दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय, गोदावरी नगरपालिका, अत्तरिया, कैलाली। यसपछि यहाँ पहिलो पक्ष भनिएको छ है। सुरुमा पहिलो पक्षको नामै लेखिदिने माथि, त्यसपछि कोष्टमा चाहिँ यसपछि यहाँ पहिलो पक्ष भनिएको छ भनेर लेख्ने है। अनि भाषा हेर्नुहोस्, भाषा कस्तो छ भने एजेन्ट जिल्ला, एजेन्ट गाउँ, एजेन्ट नगरपालिका प्रमुख श्री वृन्द बोहरा, यसपछि यहाँ दोस्रो पक्ष भनिन्छ। पहिले पक्षहरूको नाम लेख्ने, त्यसलाई कोष्ठमा पहिलो पक्ष भनिनेछ, दोस्रो पक्ष भनिनेछ भनेर लेख्ने। सँग हैन तपसिलका कार्य गर्नका लागि देहाय बमोजिमको शर्तको अधीनमा रहेर दोस्रो पक्षले पहिलो पक्षलाई भवन निर्माण सेवा उपलब्ध गराउन मन्जुर भई यो सम्झौता गरिएको छ भनेको छ। यो सम्झौताका एक एक पत्ती आपसमा बुझी लियौँ दियौँ भनेको छ। अनि यहाँ शर्तहरू छ। अब कस्तो शर्तहरू बनाएको छ भन्दा हेर्नुहोस्, शर्त नम्बर 1 मा छ, श्री दुर्गालक्ष्मी माध्यमिक विद्यालय अत्तरिया कैलालीमा पुस्तकालय भवन निर्माणको लागि कार्य गर्नुपर्ने छ। भवन निर्माण सम्बन्धी सम्पूर्ण कार्य नगरपालिकाबाट निर्माण गरिएको लागत अनुसार गर्नुपर्नेछ। दोस्रो पक्षले भवन निर्माण सेवा सम्बन्धी प्रचलित कानुनमा व्यवस्था भएका आचरण सम्बन्धी कुरा पालना गर्नुपर्नेछ। कसले? जो भवन बनाउने पक्ष छ हैन, दोस्रो पक्ष, उसले चाहिँ कानुन सम्बन्धी कुराहरू पालना गर्नुपर्नेछ भनेको छ 2 नम्बरमा। अब अर्को हेरौँ, यहाँ अर्को के छ भने नगद भुक्तानी नगरपालिकाको लागत विवरणमा उल्लेख भए बमोजिमको रकम निर्माण सम्पन्न भई कागजात पेश गरिएको 35 दिनभित्र भुक्तानी गरिनेछ। 4 नम्बरमा छ, सम्झौता भङ्ग गर्न चाहेमा कम्तीमा 15 दिनको समय लिई एक पक्षले अर्को पक्षलाई लिखित रूपमा सूचना दिनुपर्नेछ। अब सम्झौता गरेको, यो सम्झौतालाई भङ्ग गर्न चाह्यो कुनै पक्षले भन्यो भने त्यहाँ समय पनि तोक्नु पर्ने रहेछ हैन। अर्को छ, धरौटीको कुल लागत विवरणमा उल्लेख भएको रकमको 8% दरले हुन आउने विद्यालयको राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 0000012345मा जम्मा गर्नुपर्नेछ भनेको छ यो नमुना है। अनि अर्को छ, भवन निर्माण सामग्रीको प्रयोग गर्दा भवन निर्माण समितिले स्वीकृत दिएको गुणस्तरीय सामग्री मात्र प्रयोग गर्नुपर्नेछ। अर्को छ, सम्झौताको अवधि 2082 साल साउन 1 गते देखि 2083 असार मसान्तसम्म एक वर्षको हुनेछ। एक वर्षमा चाहिँ त्यो भवन निर्माण गरिसक्नुपर्नेछ है त। अब यहाँ पहिलो पक्ष र दोस्रो पक्ष भनिएको छ, त्यसको विषय विवरण लेखेको छ। जस्तो पहिलो पक्षको दस्ताखत भनिएको छ, नाम, थर, ठेगाना, पद, कार्यालय। यहाँ भनेको छ लखन चौधरी, गोदावरी नगरपालिका 2 अतरिया कैलाली, अनि पद भनेको प्रधानाध्यापकबाट गरिएको छ। अनि दोस्रो पक्ष जसले चाहिँ भवन निर्माण गर्दैछ, दस्ताखत भनिएको छ, नाम भनेको छ वीरेन्द्र बोहरा, ठेगाना गोदावरी नगरपालिका वार्ड नम्बर 2, पद नगरपालिका प्रमुख र कार्यालय भनेको छ। यहाँ कार्यालयको नाम लेख्न सकियो। यो चाहिँ भयो हाम्रो सम्झौता पत्र। यसरी चाहिँ तयार पारिन्छ साथीहरू, हैन। के के गर्ने, तपाईँको सम्झौता पत्रमा चाहिँ दुईवटा पक्ष हुन्छन्, एउटा स्टेप, अनि शर्तहरू हुन्छन् र पक्षहरू लेख्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ नामै लेख्नुपर्ने हुन्छ पक्षहरूका। त्यसपछि यो पक्षलाई, पहिलो पक्षलाई चाहिँ पहिलो पक्ष भनिनेछ यसपछि भनेर लेख्ने र दोस्रो पक्षलाई दोस्रो पक्ष भनेर भनिनेछ भनेर लेख्ने। र यसमा भाषा चाहिँ तपाईँको एजेन्ट भनेको छ, कुनै पनि अब त्यही नगरपालिका त्यही जिल्ला जनाउँदाखेरि एजेन्ट भनेर भाषा प्रयोग गरिएको छ। यसरी चाहिँ हामीले करारनामाको नमुना पत्र बनाउन सक्छौँ, अर्थात् सम्झौता पत्र है त। आशा छ तपाईँले यो भिडियोबाट सम्झौता पत्र बनाउन सक्नुहुनेछ भन्ने कुरा मैले विश्वस्त भएको छु। हुन्छ, आजको भिडियो क्लासबाट म छुट्टिने अनुमति चाहन्छु। अन्तिममा हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला भन्दै अहिलेको भिडियोबाट म छुट्टिन्छु। Okay, bye.